Hello students, welcome back to the channel. र आजको हाम्रो टपिक छ एडर एन्ड सबट्र्याक्टर है। अब सबभन्दा पहिला एडर भनेको के हो? एडरलाई हामी सिम्पल टर्म्समा एडिसन भन्छौँ, एडिसन है। एडरलाई हामी एडिसन भन्छौँ। यसको दुईटा एडर्सहरू छ, एउटा छ हाफ एडर, अर्को छ फुल एडर। ल, एउटा हाफ एडर एउटा फुल एडर है। अब सिम्पली यदि हेर्नुपर्ने हो भने हाफ एडर यसले के भन्छ भन्दाखेरि टु इनपुट टु आउटपुट है। यसले दुईटा इनपुट लिन्छ भने दुईटा आउटपुट जेनेरेट गर्ने काम गर्छ। भनेपछि नर्मली अब यसको इनपुट टर्मिनल्स हेर्नुपर्ने हो भने यस्तो तरिकाको ल यहाँ हामी एउटा ए एउटा बी, यसको आउटपुट भनेको एउटा सम एउटा क्यारी है, हाफ एडर। ल, ट्रुथ टेबलको तरिकाले हेर्नुपर्ने हो भने, एउटा ए छ एउटा बी छ है, 0 0 0 1 1 0 1 1 है। अब एउटा क्यारी हुन सक्छ, दुईटा नम्बरलाई जोड्यो भने दुईटा पोसिबिलिटिज आउन सक्छ कि हामीले 2 + 2 जोड्दाखेरि सिङ्गल बिट छ, सिङ्गल बिट जोड्दाखेरि सिङ्गल बिटमै एन्सर आउन सक्छ 4 है, या 9 + 2 जोड्यो भने आउनुपर्ने खासमा 11, भनेपछि यो ओभरफ्लो बिट आएको छ। यदि यता कुनै नम्बर भए पनि यो क्यारी बिट पनि भन्छ यसलाई है। सो पोसिबिलिटिज के हुन सक्छ कि जस्ताको त्यस्तै आउन सक्छ कि एक बिट बढी आउन सक्छ। एक बिट बढी आयो भने त्यसलाई होल्ड गर्ने ठाउँ पनि हुनु पर्यो। हाफ एडरले भन्छ यहाँ दुईटा नम्बरलाई जोड्नुहोस्, क्यारीमा आउँछ भने क्यारी लेखिदिनुहोस्, सममा आउँछ भने सम लेखिदिनुहोस्। यहाँ हेर्नुहोस् त, अब 0 + 0 गर्दाखेरि सम 0 क्यारी 0, क्यारीमा पनि केही आएन नि त, एक्स्ट्रा ओभरफ्लो बिट आएन दुईटा नौ जिरोलाई जोड्दाखेरि। अब 0 + 1 जोड्दाखेरि खासमा हेर्नुपर्ने बाइनेरीको एडिसनमा हेर्नुपर्ने हो भने sum is equal to carry, sum is equal to 1 र क्यारी is equal to 0, भनेपछि 0 + 1 दुईटालाई जोड्दै भने 1 आउँछ, क्यारी ओभरफ्लो आयो त आएन है। सिमिलरली अब 1 + 0लाई जोड्दाखेरि पनि यता 1 यता 0, तर 1 + 1लाई जोड्दाखेरि बाइनेरीमा भन्छ 10 1 0 है। भनेपछि यो ओभरफ्लो बिट आएको छ, भनेपछि यता 1 यता 0 है। अब यहाँ हेर्नुहोस् त, अब समको लागि पनि भयो क्यारीको लागि पनि भयो है। ल, अब फर्दर अगाडि बढ्दाखेरि हामीले अर्को कुरा के हेर्नुपर्छ भन्दाखेरि अब मिन टर्म्स निकाल्नुहोस् समको र क्यारीको र त्यसलाई के म्यापबाट रिड्युस गरिदिनुहोस् है। अब हेर्नुहोस् त, यहाँ यदि हेर्नुपर्ने हो भने अर्को टर्म हामीसँग छ समको लागि, र समको लागि कुन कुनमा छ, एउटा छ 0 1 2 3, एउटा 1 छ भनेपछि sum is equal to summation, एउटा छ 1 एउटा छ 2 है। अब यसलाई के म्यापको बेसिसमा हेर्नुपर्ने हो भने 0 1 2 3 भनेपछि एउटा 1मा छ एउटा 2मा छ है। यता छ ए यता छ बी, 0 1 0 1। र यसको लजिकल एक्सप्रेसन लेख्नुपर्ने हो भने, बुलियन एक्सप्रेसन लेख्नुपर्ने छ भने यसको के आउँछ भन्दाखेरि ए को कम्प्लिमेन्ट बी नर्मल, ए को कम्प्लिमेन्ट बी नर्मल प्लस है यता ए नर्मल भनेपछि बी को कम्प्लिमेन्ट है। यस्तो तरिकाले आयो। अब एकचोटि पछाडितिर हेर्नुहोस् त, एक्स अर गेट र एक्स नर गेटले कस्तो कुरालाई जस्टिफाई गरेको थियो भन्दाखेरि यदि यस्तो कन्डिसन छ है भने हामीले यसलाई भनेको थियो एक्स अर गेट यहाँ हेर्नुहोस् त, यस्तो तरिकाले यसलाई हामीले छुट्यायो भने यो माथि जुन लेखेको छ त्यस्तो तरिकाले लेख्न सकिन्छ है। ल, त्यसै गरी अर्को क्यारीको लागि हेर्नुपर्ने हो भने क्यारीमा 1 कहाँ जेनेरेट भएको छ? योमा। It means क्यारीको लागि यदि हेर्नुपर्ने हो भने बुलियन एक्सप्रेसन एउटा मात्रै हामीले मिन टर्म्स निकाल्न सकिन्छ, that is 3। अब एउटा मात्रै छ भने यसको मिनिमाइजेसन हुन्छ त? हुँदैन अभियसली। भनेपछि यसलाई लेख्नु पऱ्यो भने ए र बी दुइटैमा 1 छ भने एबी है। अब carry is equal to A B एउटा के भयो भन्दाखेरि बुलियन एक्सप्रेसन हाम्रो यस्तो तरिकाले आयो। ल, अब यसलाई हार्डवेयरमा इम्प्लिमेन्ट गर्नु पऱ्यो भने, हार्डवेयर इम्प्लिमेन्टेसन गर्नु पऱ्यो भने कस्तो तरिकाले गर्न सकिन्छ? यहाँ एउटा ए आयो, एउटा बी आयो है, दुईवटा मात्रै छ नि त, एउटा ए एउटा बी। ल, एउटा ए छ एउटा बी छ। सबभन्दा पहिला ए एक्जर बी आयो, ए एक्जर बी भनेपछि ए एक्जर बी। अर्को के आएको छ भन्दाखेरि एबी मात्रै छ भनेपछि अर्को ए बी। ल, यो समको लागि भयो, यो क्यारीको लागि भयो। यसलाई नै हामी भन्छौँ हाफ एडर है। यो नै हाफ एडर भनेको यस्ता कुरालाई भन्छौँ है। त्यसै गरी अब यहाँ हेर्नुपर्ने हो भने फुल एडर भनेको कस्तो कुरालाई भन्छौँ, यहाँ हेरौँ त। अब हेरौँ फुल एडर, यसले भन्छ 3 इन 2 आउट। हाफ एडरले के भनेको थियो? दुईटा इनपुट लिन्छु, दुईटा आउटपुट जेनेरेट गर्छु है। भनेपछि एउटा समको बेसिसमा हुन्छ, एउटा क्यारीको बेसिसमा हुन्छ। यसले भन्छ तीनवटा इनपुट लिन्छु तर दुईटा आउटपुट दिन्छु। भनेपछि नर्मली यसको लजिकली हेर्नुपर्ने हो भने यसले के भन्न खोजेको छ, यसले के भन्न खोजेको छ भन्दाखेरि यता छ, यता छ, ल 1 2 3, यहाँ ए, यहाँ बी, यहाँ सी, र यहाँ आउटपुटमा भनेपछि एउटा सम क्यारी। यसलाई हामी भन्यौँ फुल एडर है। अब ट्रुथ टेबलमा हेर्नुपर्ने हो भने, टिटीमा हेर्नुपर्ने हो भने एउटा छ ए, एउटा छ बी, एउटा छ सी है। अब यसको ट्रुथ टेबल हेर्नुपर्ने हो भने 2 को पावर 3, तीनवटा इनपुट छ है। र हामीले के गरेको छ भन्दाखेरि यसलाई हामीले के गरेको छ भने यसलाई ल यहाँ 1 2 3 4 1 2 3, यो अलिकति मिल्दै मिलेन है, यो त्यही बनाउनु पर्यो। यहाँ हेर्नुहोस् त, अब यदि यसलाई हेर्नुपर्ने हो भने एउटा छ ए, एउटा छ बी, एउटा छ सी, 0 0 0 0 1 2 3 4 0 0 1 1 0 0 1 1 0 1 0 1 0 1 0 1 है। अब हेर्नुहोस् क्यारी सम फुल एडरमा। अब हेर्नु त 0 प्लस 0 प्लस 0, क्यारीमा पनि 0, सममा पनि 0। यहाँ हेर्नुहोस् त एउटा 1 छ, सममा 1, क्यारीमा 0। यहाँ एउटै 1 छ, 1, यता 0, यता दुईटा 1 छ भनेपछि 1 र 0, दुईटा 1 भनेको 10। यहाँ एउटै 1 छ, यता 1 यता 0, यता दुईटा 1 छ भनेपछि 1 र 0, यता दुईटा 1 छ 1 र 0, यता तिनवटा 1 छ है। भनेपछि बाइनेरीमा 1 प्लस 1 प्लस 1 यस्तो जोड्नु पर्यो भने 1 प्लस 1 यसलाई हामी भन्छौँ 10, 10 को 0 यहाँ बसिदिन्छ र 1 यता आइदिन्छ है, र 0 प्लस 1 जोड्दाखेरि 1 भनेपछि दुइटैमा 1 र 1 है। बाइनेरी एडिसन्स यस्तो तरिकाले हुन्छ। ल अब हेरौँ त यसलाई sum is equal to summation min terms है। कहाँ कहाँ कुन कुन नम्बरमा छ, 0 छ, 1 छ, 2 छ, 3 छ, 4 छ, 5 छ, 6 छ, 7 छ। भनेपछि एउटा 0मा 1, 1मा 1 छ, एउटा 2मा छ, एउटा 4मा छ, एउटा 7मा छ। सो समेसन मिन टर्म लेख्नु पर्यो भने जुन जुन नम्बरमा परिरहेको छ, यो एउटा 1मा छ, एउटा 2मा छ, एउटा 4मा छ है, एउटा 7मा छ है। त्यसै गरी क्यारीलाई लेख्नु पर्यो भने समेसन मिन टर्म्स एसओपीमा लेखिन्छ। भनेपछि यहाँ हेर्नु त, एउटा 3मा छ, एउटा 5 6 7, भनेपछि 3 5 6 7 है। अब हामीले के गर्यौँ भन्दाखेरि यस्तो तरिकाले लेखिदिएको छौँ है। अब यसलाई के म्यापमा रिप्रेजेन्ट गरिदिनुहोस्। ल, अब यहाँ के छ भन्दाखेरि 0 1 2 3 4 5 6 7, र यहाँ लेख्नु पर्यो भने हामीले लेखिदिन्छौँ यता छ ए, यता छ बी, यता छ सी, 0 0 ग्रे कोडमा रिप्रेजेन्ट गरिदिनुहोस्, 1 1 1 0 0 1 है। अब यो चाहिँ के को लागि भयो, समको लागि भयो है, यो चाहिँ समको लागि भयो। अब क्यारीको लागि यतापट्टि बनाइदिने। ल, ल यहाँ A B C 0 0 0 1 1 1 1 0 0 1 है। र यसलाई लेख्नु पर्यो भने 0 1 2 3 4 5 6 7 है। ल, के म्यापमा सबैलाई रिप्रेजेन्ट गर्न आउँछ? यदि आउँदैन भने योभन्दा पहिलाको हाम्रो दुईटा है भिडियो छ, एसओपी पिओएसको, के म्यापको है, कसरी रिप्रेजेन्ट गर्न सकिन्छ भने हामीले एउटा कम्प्लिट ट्युटोरियल बनाएको छौँ, त्यो गएर भ्यू गर्नुहोला। यहाँ हेर्नुहोस् त, अब सममा कुन कुन नम्बरमा भनेको छ भन्दाखेरि एउटा 1 छ, 2 छ, 4 छ, 7 छ, 1 छ, 2 छ, 4 र 7 है। अर्को यतापट्टि हेर्नुपर्ने भने 3 5 6, सरी 6 र 7, 7 पनि छ। ओके, सो अब यसको ग्रुप बनाउनु पर्यो भने है, यसको ग्रुप बनाउनु पर्यो भने यो यसको ग्रुप बन्दैन है, यो सबै इन्डिभिजुअली नै हुन्छ, सबै एक आपसको डायगोनलमा छ है, सबै एकअर्काको डायगोनलमा राखिएको छ। तर यहाँ हेर्नुपर्ने हो भने यसको ग्रुप योसँग बनिदिन्छ, यसको ग्रुप योसँग पनि बनिदिन्छ र यसको ग्रुप यो दुईटासँग यसरी बनिदिन्छ। भनेपछि नर्मली यदि हेर्नुपर्ने हो भने यसको ग्रुप बनिरहेको छ है, तर यसको ग्रुप बनिरहेको छ, सबै डायगोनलमा छ भने यसलाई लेख्नु पर्यो भने कसरी लेख्न सकिन्छ? सिम्पल यो सबैको डायगोनल छ भने हामीले के गर्न सक्छौँ भन्दाखेरि ए एक्जर बी एक्जर सी लेख्न सकिन्छ यसलाई है। तर लेख्ने तरिका अहिले म भनिदिन्छु कस्तो तरिकाले हुन्छ। पहिला यसलाई क्यारीको बेसलाई हामीले हेर्छौँ। क्यारीलाई लेख्नु पर्यो भने सबभन्दा पहिले यो ग्रुपलाई हेर्दाखेरि यता दुईटामा कमन छ सी है, सी कमन छ, यता चाहिँ के छ भन्दाखेरि ए को ग्रुपमा परिरहेको छ, भनेपछि एउटा छ एसी प्लस है। अब यो दुईटालाई हेर्नुपर्ने हो भने यता छ बी है, यता छ ए, भनेपछि एबी प्लस। अब यो दुईटालाई हेर्नुपर्ने यता चेन्ज भइरहेछ भनेपछि बिसी बिसी, र यसको कुनै पनि मिनिमाइजेसन हुँदैन, यही हुन्छ मिनिमाइजेसन है। अब यसलाई हार्डवेयरमा इम्प्लिमेन्ट गर्न सकिन्छ है, यसलाई हामीले फर्दर के गर्न सकिन्छ, हार्डवेयरमा इम्प्लिमेन्ट गर्न सकिन्छ। तर यसलाई लेख्दाखेरि अब कसरी लेख्न सकिन्छ भने हेर्नुहोस् त है। सबभन्दा पहिला 1 नम्बरलाई हेर्नुपर्ने हो भने ए कम्प्लिमेन्टको बेसिसमा परिरहेछ, यो रोमा परिरहेछ है, र यो कलम छ भनेपछि ए कम्प्लिमेन्ट छ र यता चाहिँ के हेर्नुपर्ने हो, B complement C, A complement B complement C plus. अब 2 नम्बरलाई हेर्नुपर्ने हो भने ए कम्प्लिमेन्ट यता पनि छ, यता बी छ र यता सीको कम्प्लिमेन्ट छ है। अब त्यसै गरी अर्को 4 नम्बरलाई हेर्नुपर्ने भने ए नर्मल छ र बी सी दुइटाको कम्प्लिमेन्ट छ।
अर्को यता 7 नम्बरमा हेर्नुपर्ने हो भने ए नर्मल छ, त्यसपछि बी र सी छ। हेर्नुहोस्, अब के गर्न सकिन्छ भन्दाखेरि यो त मिनिमाइज भएन, तर अब बुलियन एक्सप्रेसनको तरिकाले यदि लहरूलाई युज गरेर हेर्नुपर्ने हो भने हामीले कस्तो तरिका, यहाँ हेर्नुहोस् त, यहाँ ए कम्प्लिमेन्ट छ, यहाँ पनि ए कम्प्लिमेन्ट छ, ए कम्प्लिमेन्ट मैले कमन लिइदिएँ र यता बाँकी के भयो, B complement C plus B र सीको कम्प्लिमेन्ट है। त्यसै गरी यताको टर्म्सलाई ए ए यता छ दुईवटा, एलाई मैले कमन लिइदिएँ, अर्को एउटा छ बी र सी छ भनेपछि प्लस बी र सी है। थर्ड टर्म हेर्नुपर्ने हो भने अब ए कम्प्लिमेन्ट छ तर B complement C plus B र सीको कम्प्लिमेन्ट, यो टर्म्सलाई हामीले बी एक्जर सी त भन्न पाइयो नि त, किनभने एक्स एक्जर why राखिएको छ भने, एक्स एक्जर why राखिएको छ भने यसको मतलब हुन्छ x dot y plus x dot वाईको complement है। सेम यो ललाई हामीले हेर्नुपर्ने हो भने यहाँ बी एक्जर सी आइरहेको छ है। ल, एक्स अर गेटको ल, अब अर्को यहाँ हेर्नुपर्ने भने यसलाई हामी भन्छौँ बी एक्जर सीको complement, it means XNOR gate भन्छ यसलाई। यदि हेर्नुपर्ने हो भने पछाडिको च्याप्टर हेर्नुपर्ने हो भने ल अनुसार यो एक्सनर गेट छ, यो एक्जर गेट छ है। ल, अब फर्दर यसलाई अगाडि हामीले ब्रेक थ्रु गर्नुभन्दा पहिला है यो हेर्नुहोस् त, एक्स कम्प्लिमेन्ट भनेपछि ए को complement, y normal, y normal, B XOR C कम्प्लिटलाई हामीले बी एक्जर सीलाई हामी वाइ मानिदियो है, र एलाई हामी एक्स मानिदिएको छौँ। अब यसको फर्मुलामा राख्नुहोस् त, ए कम्प्लिमेन्ट राखेको छ भने यता एक्सको कम्प्लिमेन्ट छ, एक्स is equal to, यता बी कम्प्लिमेन्ट सी होइन, बी एक्जर सी यहाँ राखिएको छ नर्मल फर्ममा, यता ए नर्मल फर्ममा छ, एक्स नर्मल फर्ममा छ, त्यसपछि बी एक्जर सी भनेको वाइ छ भने यसको वाइको कम्प्लिमेन्ट छ है। नर्मली हामीले के राख्न सक्यौँ भन्दाखेरि यो फर्मुलाको बेसिसमा यसलाई पनि हामीले एक्स अर गेट नै भन्छौँ। भनेपछि नर्मली अब कम्प्लिटलाई ए एक्जर बी एक्जर सी यसलाई कम्प्लिटलाई यति भन्न पाइयो कि पाइएन यहाँ हेर्नुपर्ने हो भने। भनेपछि नर्मली यस्तो डायगोनल आएको छ भने चारवटामा डायगोनली आएको छ भने ए एक्जर बी हुन्छ, आठवटा बक्समा यसरी डायगोनली आएको छ भने हामीले A XOR B, A XOR B XOR C हामीले भन्न पाइयो है। भनेपछि नर्मली अब जहाँसुकै आयो भने हामीले डाइरेक्टली यस्तो तरिकाले लेखिदिनु पनि पाइयो। अब यसको फर्दर हार्डवेयर इम्प्लिमेन्टेसन हेर्नुपर्ने हो भने हार्डवेयर इम्प्लिमेन्टेसन है, एउटा हामीसँग आयो ए छ बी छ है, र यसलाई हामीले के गर्यो ए एक्जर बी है, यहाँ हामीले डाइरेक्टली ए एक्जर बी पनि लेखिदिन सकिन्छ। अब यसलाई यस्तो तरिकाले बनाएर पनि राख्न सकिन्छ है। अब यो किन बनाएको भनेर एकछिनमा भन्छु है। ल, यता हामीले यसलाई सी भन्यो, ए एक्जर बी, बीसँग अब एक्जरिङ गरिदिएको छ, त्यसलाई हामी भन्छौँ सी है। अब अर्को यतापट्टि हामीसँग के छ भन्दाखेरि यतापट्टि हेर्नुपर्ने हो भने एउटा छ AB plus AC plus BC है, यस्तो तरिकाले राखिएको छ है। नर्मली यसलाई हामीले के भन्यो सम। अर्को छ ए बी र सी भनेपछि एउटा छ एबी, एबी भनेको यो है, अर्को छ एसी, एसी भनेको यो, र अर्को छ बिसी भनेपछि एउटा बी एउटा सी है। र यो सबैको बिचमा के छ अरे अर गेट छ। भनेपछि नर्मली यसलाई हामीले के भन्यो भन्दाखेरि यसलाई भन्यो क्यारी, र यसैलाई हामीले के भन्छौँ भन्दाखेरि यसैलाई हामी भन्छौँ फुल एडर है। यसैलाई हामीले के भन्यो भन्दाखेरि फुल एडर भन्छौँ। यसलाई हामी A XOR B XOR C हामीले डाइरेक्टली ए यसलाई हामीले डाइरेक्टली पनि लेख्न सक्छौँ, ए बी र सी भनेपछि यस्तो तरिकाले पनि लेख्न सकिन्छ। तर क्वेसन अब के सोध्छ भन्दाखेरि इम्पोर्टेन्ट क्वेसन के हुन्छ, हाफ एडरलाई युज गरेर डिजाइन, हेर्नुहोस्, design full adder using half, design full adder using half adder। ल, अब यस्तो तरिकाले बनाउन भनेको छ भन्दाखेरि हामीले के गर्न सक्नु पर्यो भन्दाखेरि हाफ एडरलाई युज गरेर फुल एडर बनाउनु। हाफ एडर के थियो भन्दाखेरि ए एक्सर बी है, भनेपछि नर्मली ए, यसलाई हामी ए एक्सर बी है। ल, यसलाई हामी हाफ एडर भनेको थियौँ र यसैमा एउटा सीलाई इम्प्लिमेन्ट गरेर है यसलाई हामीले के भन्यो भन्दाखेरि ए एक्सर बी एक्सर सी है। यसलाई हामीले के भन्यो, ए एक्सर बी एक्सर सी। अब हेर्नु त, एउटा यताबाट र अर्को यताबाट, र यसलाई पनि एउटा हाफ एडर बनाउनुहोस् है। अब यो आएको दुइटैलाई हामीले यहाँ के गरिदिन्छौँ, अर गेटमा लगाइदिन्छौँ र यसलाई हामी भन्छौँ क्यारी, यसलाई भन्छौँ सम। र यो यहाँ हेर्नुहोस् त, यदि हामीले यसलाई हेर्नुपर्ने हो भने यसलाई हाफ एडर भन्छ भने यता पनि त एउटा हाफ एडर छ त, छैन है। यो एउटा हाफ एडर छ भने सिमिलर डिजाइन यसको पनि छ भनेपछि यो पनि half adder, two half adder is equal to एउटा फुल एडर, र यो यसलाई नै हामी full adder using half adder भन्छौँ है, युजिङ हाफ एडर है। क्वेसन यस्तो तरिकाले सोध्छ र यो बनाएर सल्भ गर्नु होला है। यसलाई नै हामी भन्छौँ हाफ एडरलाई युज गरेर फुल एडर डिजाइन गर्नु। ल, thank you. आजको क्लास यति नै। अर्को टपिकमा हाम्रो नेक्स्ट टपिक मल्टिप्लेक्सर डिमल्टिप्लेक्सर हुनसक्छ, सरी सबट्र्याक्टर हुनसक्छ। सो सबट्र्याक्टर हेरौँला अर्को टपिक।